आज महाशिवरात्रि, शिवरात्रिको सम्पूर्णलाई धेरै धेरै शुभकामना। आजको दिन हामी बैजनाथ गाउँपालिका वार्ड नम्बर 8 हसनापुरमा रहेको भगवती मन्दिरमा पूजा आर्चना गर्न आउने भक्तजन व्रतालु चेलीहरूको भिडभाड नै थियो। आज यस भगवती मन्दिरमा गणेश भगवान मन्दिरको उद्घाटन हिन्दू परम्परागत अनुसार ब्राह्मण पण्डित राखेर पूजा आर्चना गरी यस गणेश भगवान मन्दिरको उद्घाटन गरेको थियो। साथै यो मन्दिर कुनै सङ्घ संस्थाले सहयोग गरेको होइन, स्थानीय गाउँघरका सबैले आर्थिक सङ्कलन गरी मन्दिर बनाएको हो। आज मन्दिर उद्घाटनसँगै शिवरात्रीको दिन प्रसाद खाई बाजा गाजासँगै सिँगारो नाचको प्रदर्शन पनि गरेको थियो। हामीले यस मन्दिरका व्यवस्थापनका केही विशिष्ट व्यक्तिहरूसँग कुराकानी गरेका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
हजुर नमस्कार। यो हाम्रो चाहिँ के अरे कार्यक्रम अहिले शिवरात्रिको लगभग हामीले 3 वर्ष 4 वर्षदेखि रेगुलर हाम्रो यो चलिरहेछ र अहिले खास गरेर यो वर्ष 2081 साल 11 महिना 14 गते, 2081 साल 11 महिना 14 गते विशेष गरेर आज हाम्रो अझ बढी नै हाम्रो छ, किन शिव मन्दिर हामीले पोहोर सालको यही शिवको उसमा रात्रिमा हामीले शिलान्यास गरेको मन्दिर हो। त्यही मन्दिरलाई हामीले एक वर्षको अन्तरालमा हामीले यही गाउँ छिमेक टोल सबैबाट चन्दा अथवा चाहिँ दानदाताहरूबाट हामीले एउटा शिव के अरे गणेश भगवानको मन्दिर हामीले यो जो देखिरहेछ त्यो चाहिँ हामीले निर्माण गरेका छौँ। आज त्यही शिवरात्रि प्लस त्यसको गणेश भगवानको मन्दिरको चाहिँ हामीले यो आज उद्घाटन समारोह पनि हो र प्लस यसमा पूजा आजादेखि लगेर सबै चाहिँ आज छ। हाम्रो नाच गानादेखि हाम्रो दुई ठाउँको लहरे छ, दुई ठाउँको सिँगारो नाच हाम्रो आफ्नो भेगको छ, त्यही छ अहिलेको चाहिँ। आज म एउटा यो समूह यहाँको जनता सबै गाउँले समाज सबैले राम्रोसँग साथ दिनुभएको छ। त्यही चाहिँ के अरे शिलान्यास गर्ने चाहिँ स्वर्गीय लीलबहादुर बुढा हुनुहुन्थ्यो। उहाँको स्वर्गवास स्वर्ग भइसकेपछि मलाई चाहिँ खासै यहाँ चुनेर अथवा त्यो उ गरेर गरेको होइन, तँ गर तैँले जिम्मा लग भनेर मैले अहिले अध्यक्षको चाहिँ यो कार्यभार सम्हालेको छु। अब कार्यभार सम्हालेको छु। अहिले चाहिँ जो अध्यक्षको गर्नुपर्ने काम मैले आफ्नो कर्तव्यबाट निर्वाह गरिरहेको छु।
कतिको गाह्रो थियो नि यो काम गर्दाखेरि हजुरलाई?
गाह्रो त साह्रै गाह्रो छ नि, अब पैसा सम्बन्धी पनि गाह्रो छ। अब वडा पालिकादेखि लगेर कुनै ठाउँबाट हामीलाई एक रुपियाँ आएको पनि छैन। हामीले चाहिँ यहीँको आफ्नो चाहिँ के अरे समाजबाट चाहिँ एक रुपियाँदेखि लगेर कति हुन्छ आफ्नो ओदाले आफ्नो भ्याएसम्म क्षमताले कति दिनुभएको छ त्यो हामीले अलग लिस्ट बनाएको छौँ। हामीले त्यो पनि खुल्ला सबै गर्नेछौँ। र अहिले चाहिँ अब सबै अब हामीले बल जसरी भए पनि हामीले यसलाई चाहिँ बनायौँ, बनाएर यसको चाहिँ उद्घाटन गर्नलाई चाहिँ साथ दिनुभयो सबै गाउँ छिमेक सबै टोलले समाजले सबैले हामीलाई साथ दिनुभयो, सबैलाई नमस्कार छ। के अरे अब यही चाहिँ कार्य यस्तै तरिकाले चाहिँ सधैँ यो गाउँ छिमेकले हामीलाई सबैले साथ दियोस्, यही तरिकाले जाओस्, योभन्दा अझ बढ्दै जाओस्। अब हुन्छ भने योभन्दा पनि हामी केही यहाँका मन्दिर मठहरू अझै बढाउने क्रममा छौँ। साथ र बजेटको अभाव, मेन कुरो चाहिँ बजेटको अभाव, एक रुपियाँ कसैको छैन। यो अब तपाईँको यो यत्रो एरिया छ, यत्रो एरियामा एउटा कुनै केही घेरबारको सुविधा छैन। एउटा एक वर्ष हामीले बल्ल बल्ल त्यो चाहिँ 3 लाख रुपियाँ हामीले चाहिँ के अरे त्यो यो पार्यौँ। त्यो 3 लाखको यो पछाडिको भित्ता जो यो अलिकति त्यो भएको छ त्यति हो, अरू हाम्रो खुल्ला छ, यत्रो एरिया छ पुरै खुल्ला छ। यो यसको लागि चाहिँ पालिका वडा पालिकादेखि केन्द्र क्षेत्र जुन हुन्छ त्यो तिनीहरूले चाहिँ बजेट पार्नुपर्ने हो। खै अब के हो, मन्दिरको लागि हाम्रो त दर्ता पनि भइसक्यो मन्दिर हो, हाम्रो दर्ता भइसकेको छ, तर कहीँबाट केही सहयोग भएको छैन। त्यही हो।
त्यसो भनेपछि यो आज महाशिवरात्रिको पर्वमा यहाँका सबै भक्तजनहरू अति उत्सुक भएका छन्। मलाई यहाँ सबै कार्यक्रम, यो पूजाको कार्यक्रम गराइदिने हस्तान्तरित गरेका छन्। सबै जनतामा अत्यन्त उत्सुक छ, सबै शिवरात्रि मनाउनमा उत्सुक भएका छन्। आज नयाँ नवनिर्वाचित एउटा गणेशजीको मन्दिर उद्घाटन हुँदैछ। यो सबै जनतामा अत्यन्त राम्रो उत्साह देखिएको महसुस गरेको छु मैले।
अवसरले हामीले अहिले 4 वर्ष भयो यहाँ मेला लगाउन लागेको। अनि मन्दिर पनि अहिले 2000 हामीले 80 सालदेखि सुरु गरेका हौँ, 81मा हामीले निर्माण गऱ्यौँ शिव गणेश मन्दिर। त्यसैको लागि हामीले यो पर्वलाई हामीले कहिले नबिर्सिने गरी गाउँको सबै दाजुभाइ दिदीबहिनीहरूलाई।
हर सालको लागि शिवरात्रिमा महा राम्रो मेला, जस्तै हामी यहाँदेखि महाकुम्भमा कहाँ कहाँ पुगिरहेछौँ, कोही अब धारापानी पुगेका छन्, कोही कहीँ पुगेका छन्। त्यसैको लागि आफ्नै स्थानमा हामीले पनि केही राम्रो गरौँ भनेर हामी सबै जुटेका छौँ। यति हो। तारबारको लागि, घेरबारको लागि हाम्रो काम धेरै छ। अनि सबभन्दा मेन तलाउ हाम्रो एउटा तलाउमा हाम्रो मूर्ति खडा गर्नु छ। यस ठुलो तलाउ छ, यस तलाउलाई सम्मान गर्नु छ।
आज शिवजीको आज के भन्छ अब शिवरात्रि भएको हुनाले आज के भन्छ भगवान् शिवजी हुनुहुन्छ, मेरा संसार जति छन् मेरा भक्त हुने नि, अनि चाहे खाओस् चाहे नखाओस्, आज चाहे व्रत रहोस् चाहे जे गरे पनि आज मेरा सबै भगवान् मेरा भक्तहरू भनेर शिवजीले भन्नुभएको छ।